साथीहरू डेन्जर वाला महँगो सामान पो लिएर आएको रहेछ त यार। मैले त सामान बोकिसके पछाडि जिम्मेवारी चाहिँ हुँदो रहेछ। यसरी बसिरहेको छौँ। मिठो वाला 10 भइसक्यो साथीहरू। ल साथीहरू, एउटा तपाईँहरूलाई म यहाँ सायरी सुनाउँछु है त। शरीरले आराम खोजिरहेको छ, परिस्थितिले पैसा, दिमागले शान्ति अनि मनले परिवार। हामी सरलाई पनि भेट्नु पर्यो। सायरी त गजब छ त सर पछाडि। कति राइड हान्नुभयो?
मैले खै दुई तिन राइड हान्नु।
3 राइड। ल साथीहरू, यो चाहिँ पठाउ सम्धिको चाहिँ स्टोरी रहेछ, त्यही भएर मैले हल्का क्याप्चर गरिहालेको साथीहरू होइन। क्या मिठो लाग्यो क्या सायरी, त अरूले पनि हालेको देखिरहेको हुन्थेँ, मैले पनि हालिदिएको साथीहरू। So hello and good morning everyone, I सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। विथ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ साथीहरू होइन। सो अनि आजको भ्लग चाहिँ के कस्तो हुन्छ भन्ने कुरा टाइटल थम्बनेलबाट थाहा पाइसक्नु होला साथीहरू होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला साथीहरू होइन। त्यही त हो नि जिन्दगीको गोरेटोमा होइन साथीहरू। अब मेरो चाहिँ राइड छ जस्तो लागिरहेको छैन, उठेन यो राइड होइन, त्यही भएर अलिक तनाव होला जस्तो लाग्यो। अर्को राइड आयो साथीहरू, 0% 10 किलोमिटर। यो घाटा चाहिँ घाटा छ होइन, त्यही पनि लिनु जानु पर्ला जस्तो लाग्यो। ठिक छ, 10 किलोमिटर चल्दै भाइ। 10 किलोमिटरको रिक्वेस्ट यसै भइसक्यो साथीहरू, पर किलोमिटर 20 रुपियाँ यो म्यापले देखाए अनुसारले, तर अब रियालिटीमा 12-13 किलोमिटर हुनसक्छ फेरि। गाह्रो छ साथीहरू होइन, गाह्रो छ नि, गाह्रै त हो नि साथीहरू भन्थ्यो। त्यही हो साथीहरू, म लागिरहेको छु लिनलाई होइन। पछाडि फेरि 220 बाजेर अन्केर आउँदो रहेछ। म जानुपर्ने यहाँदेखि भेटाउने गोरेटो। कता हो यो मान्छे त? यहाँदेखि भित्र? कुहिरो सुइरो पऱ्यो कि हो यो त, त्यो टुरिज्म टाइपको रहेछ त। हेलो हेलो हजुर, लोकेसनमा आइसकेँ म। हजुर सामान लानुपर्ने हो जस्तो छ, गाह्रो होला जस्तो छ मलाई। ठिक छ, लगिदिने म। तपाईँ नि सर सबिन? हो सबिन है।
यो सामान
ए हस् सर, के फुट्ने सामान त होइन नि?
अलिकति बचाएर लान्छ, फुट्ने हो।
नर्मली यत्तिकैले त हुँदैन नि होइन?
हुँदैन।
ल यत्तिकै भइहाल्यो।
त्यो स्कुटर गएको थियो तपाईँ, बाइक?
अँ स्कुटरहरू भन्नुभएको थियो, छैन नि स्कुटर भनेको त म आउँदैन थिएँ बाइक।
ठिकै छ, कम्मर राखिदिनुहोस् त।
ल हस् हस्, ठिक छ नि है, हेर्नु त।
9823794924।
ठ्याक्कै लोकेसनमा यही सर। ल पुगेरै कल गरेर उहाँलाई। ओके सर, ल।
है यो अलिक खस्दैन नि?
ए ल खस्दैन, ढुक्क खस्दै खस्दैन नि। दिप्सन चामलिङले बोकेपछि खस्ने कुरै आउँदैन नि, ढुक्क फुटेन भने हुन्छ। ल साथीहरू, डेलिभरी पाइसकेँ मैले चाहिँ होइन। यसलाई के गर्नुपर्छ भने मैले अलिकति अझै यो हेलो अर्को स्टेसन कहाँ भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू होइन। साथीहरू कि लाँदै नलाने होइन, लगिसके पछाडि जिम्मेवारी चाहिँ हुनुपर्छ साथीहरू, यति चाहिँ म भन्छु सबै राइडर साथीहरूलाई होइन। सामान लगिसके पछाडि जिम्मेवारी चाहिँ भन्नुपर्छ साथीहरू, त्यही हो। त्यो कुकुरहरू त आयो त यार, सधैँ चाहिँ भात खान दिने गरेको थियो होला साथीहरू, आफ्नो त छैन। ल काजीहरू नेक्स्ट टाइम सी यू, छोड ल मेरो बाटो केटा है, बाई बाई। ल साथीहरू पुगेपछि म भेट्छु तपाईँहरूलाई है त। साथीहरू डेन्जर होला, महँगो सामान पो लिएर आएको रहेछ त यार मैले त अहिले। खसेको भए 3000 दिएमा, अरे 30,000। तर मैले बोकेको त्यस्तो हुँदैन साथीहरू होइन। यहाँ टायर बुझ्नु पर्ने भयो साथीहरू मलाई अगाडिको होइन, टायर बुझ्नु पर्यो कति पर्दो रहेछ, टायर बुझ्नु पर्ने हो मैले। दामी होला ल, ओके हस्, thank you thank you.
हस्, धन्यवाद।
कता बुझौँ यार म टायर को छ र हो, टायर कति पर्दो रहेछ हौ यहाँ, चाहिरहेको थियो एउटा दुइटा। सर यो भिटुको टायर कति हो?
हजुर,
भिटुको कति हो टायर
भिटुको 5100। पछाडिको अगाडिको त कति 2950 रुपियाँ।
अगाडिको? 2950 है।
हजुर, अपोलो।
अरू सस्तोवाला कुन छ? सस्तोमा
सस्तोमा त्यही हो, अरू सब महँगो छ।
अपोलोको अहिले सस्तो हो?
अपोलोको 6000 सस्तो। एमआरएफमा 3500 पर्छ।
एमआरएफको 3500 है। ल साथीहरू टायरको भाउ सुनिहाल्नु भयो होला होइन, 5000 पछाडिको, अगाडिको 2900 भनेपछि साथीहरू 10,000 चाहिँ यस्तो छ। बाइकलाई यति धेरै खर्च छ अनि प्यासेन्जरको पैसा हुन्छ, के भन्नु साथीहरू तपाईँहरू अब आफै हिसाब गर्नु होला है त, आफै हिसाब गर्नु कस्तो छ भन्ने कुरो। त्यही हो साथीहरू, अब के भन्नु। ल साथीहरू आजबाट चाहिँ हार्डवर्किङ मेरो सुरु भइसकेको छ। यो ढुङ्गा सुङ्गा सब मैले नै हो यो पन्च्याउने होइन, देख्न सक्नुहुन्छ। रमितहरू चाहिँ यहाँदेखि काम गर्नुपर्ने हुन्छ साथीहरू। अब यस्तो धरारा हेर्ने, अनि उता माथि तारेबिर हेर्ने, यता अर्कै गुम्बा हेर्ने, यता अर्कै गुम्बा हेर्ने, त्यही हो साथीहरू। म यता काम गर्ने हो चाहिँ बलुवा सलुवा दायाँ बायाँ इधर उधर की बात कुरा नकर भने जस्तो, त्यही साथीहरू है त। बिजोक रमाइलो छ जिन्दगी। ल साथीहरू हाम्रो यो चाहिँ आज राइडरको चाहिँ नि हेलमेट देख्न सक्नुहुन्छ कलेक्सन। अनि यता हाम्रो सम्धि, यता हाम्रो सरहरू ट्याक्क लाएर, यता भाइ राजा, सबजना हामी चाहिँ नि यसरी बसिरहेछौँ।
टिप लागेको छैन यहाँ, कोटायो कोटाउँदा कोटाउँदा आउलाई पुगिसक्यो।
टिप सिप छैन होइन, मस्त इन्जोय छ हामीलाई स्याट लाएर। मौसम पनि टक्क पानी पर्ला जस्तो भइरहेछ, देख्न सक्नुहुन्छ।
201 रुपियाँ पाउनेछ।
सर सट्ट यस्तो छ हाम्रो हेलमेटको कलेक्सन। म यता छु साथीहरू, यही हो यहाँ राइट साइड छैन, गाह्रो छ साथीहरू।
एकछिन त हालेछ। मिस्टेकली। 250 आएको थियो त नि।
ल साथीहरू, भक्तपुर। राइट, नाइट भ्यू दामीवाला साथीहरू। त्यहाँ चाहिँ पोखरी रहेछ होइन, कडावाला। बाइक चाहिँ मेरो यता छ होइन। बवालवाला मन्दिर, दामी दामी। जय होस्। यस साथीहरू, फाइनली 10 भइसकेको छ होइन, मिठोवाला 10 भइसक्यो साथीहरू। देख्न सक्नुहुन्छ पारी चाहिँ मन्दिर छ होइन, पारी मन्दिर छ। अनि म यता गुटुङ टुङ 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 हिँड्दैछु साथीहरू। जिन्दगानी दर्पण छायामा यस्तै छ, मिठोवाला होइन। यहाँ चाहिँ रमित हेरौँ है त। Wow, nice to meet you साथीहरू होइन। म चाहिँ फाइनली 10 भइसकेको छ, देख्न सक्नुहुन्छ टाइमिङ है। म छु अहिले लप डाँडामा दामी बेलामा होइन। भइहाल दामी दामी साथीहरू। सो साथीहरू फाइनली साथीहरू म चाहिँ रुम लागिसकेँ। देख्न सक्नुहुन्छ साथीहरू, बेलुकाको साथीहरू आज राजा आयो साथीहरू, रोडको राजा। उफ धुलो। त्यही हो साथीहरू, बेलुकाको 10 बजेर पनि साथीहरू 30 मिनट गइसक्यो। तकरिबन तपाईँको दामी होला भनेपछि त्यही हो साथीहरू होइन। अब उज्यालै हुन लाग्यो। यसपालि यो छोटो रात लामो दिन भएर रहेछ साथीहरू होइन। यति छिटो उज्यालो हुन्छ तपाईँको, घर पुगेर एकछिन फुस्सो सुत्नु पाएको छैन, उज्यालो भइहाल्छ कि साथीहरू। 4 बजी उज्यालो हुँदो रहेछ तपाईँको। अनि यहाँ साथीहरू आजको मेरो टोटल इन्कम भनेको चाहिँ साथीहरू यहाँ देख्नु चाहिँ सक्नुहुन्छ तपाईँहरूले 2164 रुपियाँ चाहिँ देख्नुहुन्छ, तर यो रियल प्राइस होइन आजको होइन। त्यही हो साथीहरू, यहाँनिर चाहिँ तपाईँको करिब करिब 600-700 चाहिँ फेक राइड बजेको छ क्या साथीहरू। फेक राइड मैले कम्प्लिट गरेको छु, किनकि मैले चाहिँ क्यान्सल गरेको छुइनँ, किनकि सबै राइडहरू चाहिँ के भइदियो भने मेरो चाहिँ धेरैवटा राइडहरू क्यान्सल गरेर चाहिँ अस्ति पनि 24 घन्टा अफ सस्पेन्ड हानिदियो। अस्ति पनि मेरो चाहिँ एउटा आइडी सस्पेन्ड भएको छ साथीहरू। त्यो भएको हिसाबले म चाहिँ आइडी सस्पेन्ड हुन्छ भनेर चाहिँ टोटल्ली कम्प्लिट हानिदिन्छु, मतलब भएन। अब पैसा काट्छ त काट्छ त, के चाहिँ गर्नु होइन साथीहरू। अनि त्यही हो साथीहरू, त्यही भएर चाहिँ मैले आज पुरै राइड चाहिँ पुरै कम्प्लिट भएको चाहिँ मेरो यति हो साथीहरू, तर यति पैसा चाहिँ छैन मसँग। त्यही हो साथीहरू, च्यानल नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। मेरो चाहिँ अब यस्तै यस्तै कन्टेन्टहरू पनि यस्तै यस्तै टाइपको मात्रै हुन्छ साथीहरू। त्यही त हो नि, आफ्नै त हो नि, च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही भन्दै अब भोलिको फेरि ब्रान्ड न्यू भ्लगमा भेट्नुपर्ने हुन्छ। See you next vlog.